धने, ए धने, धने, होइन बोल्दैन त। होइन के पारा केटो तेरो, यत्रो गरी बोलाउँदाखेरि पनि बोल्दैनस्, भित्र चुपचाप लाएर बसिरहेको छस्, के हो यस्तो? यो आफ्नो यहाँ फुर्सद छैन, दसैँले छपक्कै छोपिसक्यो। ल हेर त यहाँ आँगनको गति, यो सबै घाँस सास उखेल्नु पर्ने छ, अब यो सबै लिपपोत गर्नुपर्ने घर, अब माटोको एउटा थोपो घर छैन। जा त त्यो रातमाटे डाँडा गएर अलिकति रातमाटो लिएर आइज। अब यसो जमारा समारा पनि त राख्नु पर्ला नि, म दसैँको किनमेल गरेर आउँछु।
ए तपाईँ बजार पो जाने? बा बजारबाट आउँदाखेरि चाहिँ नि मलाई एक जोर लुगा र जुत्ता चाहिँ ल्याइदिनु है।
परे छैन तँलाई लिएर आउनुलाई, यत्रो लोका जवान भएको छोरा आफैले कमाएर चाहिँ ल बा मैले बालाई यस्तो ल्याइदिउँ भनेर ल्याएर दिनुपर्ने ठाउँमा बाबुलाई चाहिँ लिएर आइज है बा भनेर भन्छ। लाज सरम अलिकति छैन।
म कमाउने भएपछि त ल्याइहाल्छु नि हौ।
जा ल ल खुर्कने जा, बाह्र सधैँ कुरा नगर।
ल ल ल।
ए अनि सुन त धने, त्यो माटो निकाल्ने ठाउँमा अलिक विचार पुर्याएर चाहिँ त्यो माटो निकाल्नु नि, खाल्टा खुल्टी रहेछ, दुलो सुलो रहेछ भनेदेखि त्यता नपर्नु, माथिबाट माटा ढिस्को आएर पुर्ला नि फेरि।
अँ भन्नु त। ए तपाईँ चिन्तै नगर्नु न बा, यस्तो दामी माटो लिएर आउँछ नि, रातो न रातो, घर त टिलिकै टल्किन्छ बा।
ल जा जा जा।
ल ल ल ल। दसैँ आयो, हो दसैँ आयो, कोद फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। के छ केटा?
ए ठिक छ।
ल घर पत्ने माटो लिन जाउँ है।
माटो लिन जाउँ रे? यो घर पत्नी माटो लिन जाने भने चाहिँ माटाको घरहरू भएकोले। हामी त माटो होइन, रोङ लिन जाने खालका मान्छेहरू हौँ। अब सुकिलो मुकिलो जो परियो जाउँ गयौँ है।
त्यही माटोको घरमा जन्मेर त्यसैमा लडीबडी गरेर हुर्केर तिग्रे भएको छ यत्रो। उसको दाइ विदेश गएर के एउटा घर बनाइदिएको थियो, फुर्ती लाउँदो रहेछ म्याकुरी। माटै गएर ठिक छ हामीलाई।
त्यही त
जति चिप्लो बाटो भए पनि यहाँ आनाको 14 लाख पुगेको छ जग्गाको दाम।
14 लाख।
सुहाएन है सुहाएन, खुइली जस्तो मान्छेले यसरी घर लिपेको सधैँ सुहाएन।
त्यसो भए लिप्देऊ न त तिमीले लिप्दिएको सुहाउँछ कि?
ह्यात त्यो कस्तो हो क्या तिमीहरू, भेट्न पाएको छैन कुकुर र बिराला यस्तो झामझुम झगडा गरिहालेको छ। अनि खुइली यसो भिआइपी सरहरू आउँदाखेरि तेरोमा यसो तातो चिसो मनतातो खाजा भुजा व्यवस्थाको लागि सोध्न सकिँदैन?
होटल जस्तो लाग्यो क्या तँलाई?
अब
के होटल सम्झिस् मेरो घरलाई?
सिधै बरु खुवाउँदिनँ भने भइहाल्यो नि, के नाना थरी नाटक गर्नु पर्यो।
खुवाउँदिनँ भन्दा नि भ्याउँदिनँ हौ म। ए देखेनस्
के को ल्याङ ल्याङ हो? जे कामको लागि आएको त्यो काम गरौँ न हौ खुरुखुरु।
के कामको लागि आएको र तिमीहरू?
खास कुरा के भने नि, हामी बाँस माग्न आएको क्या।
बास होइन, एक्लो छोरी मान्छे बस्यो घरमा, तिमीहरू तिन तिनजना लफङ्गाहरूलाई बास माग्न लाज लाग्दैन? त्यही पनि ती घर भएको मान्छे बास माग्दै आउँछ भने।
बाँस होइन क्या, बाँस बाँस। अब यो दसैँको बेलामा यसो भुइँ छोड्नु परेन, पिङ हाल्नु परेन, पिङ।
यसपालि नि पिङ हाल्ने
यस पिङ, तैँले बाँस दिस् भने पिङ हाल्ने, तैँले 4-5 घना जति बाँस देन।
4-5 घना मात्रै किन हौ? ओ बाँसघारी त्यहीँ छ, जति चाहिन्छ लैजा।
जे होस् खुइली भने चाहिँ खुइली नै हो है। हो त्यही त, यसपालिको दसैँ चाहिँ मजाले मनाइने भयो।
साह्रै मनकारी छे।
ल जाउँ, जति सक्दो काठ भनेको छ, जाउँ जाउँ, गर्नुपर्छ।
धन्यवाद है खुइली।
हेलो दाजु, के छ, आरामै हुनुहुन्छ नि? अनि के मेरो मुखमा ठुलो ठुलो हेर्नुहुन्छ? यो चोरी औँलाले कतातिर इसारा गरेको छ त्यतातिर पनि हेरौँ न।
अनि तपाईँको घरमा न त चारखुट्टे देखिन्छ न त कराकै सुनिन्छ। अनि अहिलेसम्म तपाईँको घरमा दसैँले पाइला टेकेको छैन कि के हो दाजु? आफ्नो त फेरि दसैँ पनि ठुलो छ, यो दसैँले तिहारको छेउकुना पनि छुन्छ जस्तो छ भने।
ए घ्याम्पे भाइ, तिम्रो फुर्ती त यो खसी हुँदा नि अलि ठुलो भयो जस्तो लाग्यो है। यसरी फुर्ती गर्नु हुँदैन। हेर, यो चाडपर्व भने त आपसमा मिलेर मनाउनु पर्छ भनेर भन्छन्। बरु तिमी हामी पनि यसपालि मिलेरै मनाउनु पर्ला।
भइहाल्छ नि दाजु, दसैँको टिकाको दिन दाजुबाट टिका थापेर सँगै दसैँ मनाउला नि। तर यो दसैँको चाहिँ आश नगर्नु है दाजु, आफूलाई नै पुग्दैन।
आश नगर्ने भए चुपचाप लाएर बाटो लाए भइगयो नि त। अनि किन मलाई ए भनेर बोलाउनु पर्यो त? यही देखाउनु बोलाएको होला होइन?
हो नि। अब यति देखाएपछि समाजमा आफ्नो मान प्रतिष्ठा हैसियत बढ्छ नि, नत्र सबैले हेपिहाल्छ नि। आफू फेरि 200-400 रुपियाँ हातमा पैसा बोकेर दसैँमा मासु पसल धाउने पनि त परिन नि। अहिले चाहिँ म लागेँ दाजु।
ओहो, होइन यो घ्याम्पेले त राम्रैसित ब्याङ्गी हानेर पो गयो। यसलाई देखाउनुको लागि भए पनि एउटा खसी घरमा ल्याएर त ढाल्नै पर्छ कि क्या? कुन चाहिँ उपायले आएर चाहिँ ढाल्ने होला त? लौ लौ, ऋण खोजेर भए पनि अब खसी नल्याइकन त कहाँ छाड्छु र?
यसले बुझेन कि के हो, यता न हो। अब सारा संसारले घ्याम्पेलाई चिन्छ, यसले घ्याम्पेलाई
नमस्कार घ्याम्पे काका।
होइन हो टाट, तैँले त आज त लामै पो नमस्कार गरिस् त, के हो?
तपाईँलाई नमस्कार गरे हो र खसी बोकेर आएको तपाईँको औकातलाई नमस्कार गरेको। तपाईँलाई थाहा छँदैछ नि, यो भालेसाले बोकेर आउनेलाई त म फुटे आँखाले नै हेर्न सक्दिनँ भन्ने कुरो।
आका काका, तँ अन्डा खाएर दसैँ मनाउनेले भालेको कुरा गरेको अलिकति सुहाउँदैन नि फेरि।
नरिसाउनु न काका, तपाईँको हैसियत अनुसार चाहिँ यो खसी अलि सानो भयो, तर केही छैन, तपाईँ र हामीलाई पुगिहाल्छ नि होइन काका?
के अरे हामीलाई पुगिहाल्छ अरे? दसैँको खसी बाँडेर खाने जस्तो देखिस् कि क्या हो मलाई? हो मान्छे चिनेर बोले टाटे, नत्र तेरो ज्यानले दुःख पाउला नि।
अब खसी नै बाँडेर खान पाइन्छ भने म अलिअलि ज्यानलाई दुःख दिन तयार छु काका। यसलाई मार हान्नेदेखि लिएर सबै काम गर्न तयार छु काका, तर भुटान चाहिँ तपाईँले बनाउनु पर्छ नि। अनि साँच्ची मार त आज अष्टमीकै दिन हान्ने होला नि होइन काका?
आका काका हाना बित्थामा यो कुरा सुनेर आरू भएको भए पुर्लुक्क ढलिसक्थ्यो कि, तर यो घ्याम्पे भएर ठाडोको ठाडै छ। कोही कोहीले मेरो खसीलाई गिट्टै नजर नलागे राम्रो। अब घर जाने गुन्द्रुकको झोलमा पानी हालेर भातको गाँससँगै खसीको मासु सम्झँदै खाने है त। ल अहिले म खै बजार बाटो
ओ घ्याम्पे काका, 1 किलो चाहिँ राखिदिनु है, अहिले म लिन आउँछु त।
सम्झिने पानी छम्किने।
कस्तो सम्झिने पानी छम्किने भने होला। एउटा जाबो खसी किनेपछि त यिनको त भाउ त गाउँभरिमा कसैले नभएको खसी किने जस्तो गर्छन् त। ओहो बिर्दोज काका, अनि टाढैसम्मको यात्रामा निस्किनु भयो
के को टाढै हुनु नि, त्यही घ्याम्प्या गर्छन् जान लाग्यो।
भनेपछि तपाईँको र मेरो गन्तव्य चाहिँ एउटै रहेछ है। अब गन्तव्य एउटै भएपछि लक्ष्य पनि त एउटै होला नि, खसी।
ए तिमीलाई पनि सान दिने भ्याइसक्यो होइन त्यसले?
अब सान झार्ने भनेकै सान हुनेहरूले त हो नि। अब तपाईँहरू जस्ताले त पछि लाग्न बाहेक अरू के नै गर्न सक्नुहुन्छ र?
हेर न त्यहाँ मलाई मात्रै टार्गेट गरेर भन्छ, आफू पछि लागेपछि कसले देखो नि?
जे होस् घ्याम्पे काकाको स्तर चाहिँ हामीले सोचेको भन्दा धेरै नै माथि रहेछ। अब एक्लैले सिँगै खसी ढाल्छु भनेर आँट गर्नु पनि सानो कुरो हो त, तपाईँ आफै भन्नुहोस् त।
सानो कुरा भएको भएदेखि उसैको घरमा जानु पर्थ्यो र चुप लाएर हिँड्न।
हस्, तर जे होस् आँट चाहिँ माने है मैले, सिँगै खसी डङडङ्गै ढाल्दैछन्। पुच्छर चाहिँ तपाईँलाई।
हाँकार
ए हस्।
काका खसी लिएर आउनु भएको?
होइन, जल गैँडा ल्याएको तेरो लागि साथी। देखि देखि भुस पसाएर सोध्नेलाई त अर्को जन्ममा ईश्वरले पनि आँखा नहालिकन पठाउँछ होला। जा भित्र गएर 750 रुपियाँ लिएर आइज।
750 रे? किन रे काका? दसैँमा खसी ल्याएपछि त भित्रबाट तातो पानी तताएर ल्याउनु पर्ने होइन र? किन चाहियो 750?
धेरै फ्यातर फ्यातर न, ठुलो मान्छे मुख नलाग।
ए घ्याम्पे दाइ, सुहाएन सुहाएन, 2 घन्टाको 500 दिन्छु भनेर लगेको खसी 3 घन्टासम्म फिर्ता नगरेको सुहाउँदै सुहाएन। खोइ 750 रुपियाँ ल्याउनुहोस् त।
अब थाहा पाइस् नि किन 750 मागेको रहेछ भनेर। जा भित्र लिएर आइज।
ए खै ल्याउनुहोस्।
अनि यो खसी काट्न ल्याएको होइन र?
खसीको निधारमा चाहिँ यो काट्न ल्याएको भनेर लेखेको छ। यो खसी त गाउँभरि डुलाउन लिएर आएको। त बढी कुरा नगर्दा भित्र गएर 750 रुपियाँ लिएर आइज। डले भाइ रिसाउनु चाहिँ नरिसाउनु कि, बरु 50 रुपियाँ म थपिदिन्छु। यो खसीको चाहिँ सबै रङहरू परिवर्तन गरेर लिएर जाने। अब एउटै खसी दुवैजनाले गाउँभरि डुलाएर गर्दाखेरि चाहिँ कुरा काट्छ नि।
ए चुप लाग तिमी। उहाँ अर्काले काट्नलाई ठिक्क पारेको खसी 2 घन्टालाई भनेर 3 घन्टा हराउने। उहाँ मान्छेहरू सबैजना मासु कुरेर बसेका छन्। हुन्छ नि एउटा तरिका। खै पैसा ल्याऊ।
दिन्छु त नि, फर्काउनु पर्छ।
500, 600, 750। घाँस दिया हो कि होइन? आधा केजी मासु त घटिसक्यो होला मेरो खसी।
के ठुस्स पऱ्यो कि नि दसैँको बेलामा एकछिन भए पनि खसीले पाइला त टेक्यो नि आँगनमा। अब यसैमा खुसी भएर भित्र जा, घिरौलाको तरकारीमा झोल हाल।
हो रहेछ घ्याम्पे भाइ, हो रहेछ। तिमीले यसपालि राम्रैसित दसैँमा नलाया हो रहेछ। अब खसी पनि पैसा तिरेर ल्याएकै हो रहेछ। हामी जस्तो 200-400 बोकेर बजारमा मासु किन्नु जाने खालका नि होइन रहेछौ, अनि घिरौलामा झोल हालेर भात खाने खालका नि होइन रहेछौ।
औकात त राम्रैसँग देखियो नि घ्याम्पे काकाको। बरु घ्याम्पे काका जाउँ मेरोमा, मैले गुन्द्रुकको मासु बसालेको छु, अघिको खसी सम्झेर 4 थाल भात बजार्नुपर्छ।
आक्का काका हाना बित्थामा बाबा ठाकुरे, यो कुरा सुनेर आरू भएको भए पुर्लुक्क ढलिसक्थ्यो कि, तर यो घ्याम्पे भरे ठाडोको ठाडै छ।
चुप। एउटा हुन्छ नि पारा, 2 घन्टालाई भनेर लगेको खसी 3 घन्टाभन्दा बढी गायब पारिदियो। समयमा नपुगेको भए त कराईमा भुटेर पेटमै गायब गरिदिने रहेछ।
ओहो, खसी लिएर कहाँ जान लागेछ दले?
सुहाएन ए सुहाएन, मेरो खसीलाई आफ्नै खसी जस्तो गरेर सोधी खोजी गरेको सुहाउँदै सुहाएन। मेरो खसी जहाँसुकै लगेर ल्याउँ, तँलाई के को चासो?
मलाई यो खसी 2 घन्टाको लागि देन, यसो गाउँतिर घुमाएर ल्याउनु पर्यो के। यो दसैँको टाइममा खसी काट्न नपाए पनि यो डुलाउन मात्रै पायो भने पनि अर्कै सान हुँदो रहेछ। बरु तँलाई म घन्टाको 100 रुपियाँ दिउँला।
मेरो खसी म्युजियममा राखेको पुत्ला हो र दुनियाँलाई देखाउनलाई भोक भोकै गाउँभरि डुलाउनलाई? तेरो खसी किन्ने औकात छैन भने कुखुरो किनेर घुमा, कुखुरो पनि किन्ने औकात छैन भने अन्डा किनेर घुमा, तर मेरो दिमाग चाहिँ नघुमा। खै छोड मेरो बाटो।
यो पनि नामको मात्रै दले रहेछ। एउटा खसी घुमाउन दे, घन्टाको 100 रुपियाँ दिन्छु भन्दा नि मानेन। आफूले आफूलाई के दले भन्नु हौ?
ओ भाइ, मेरो कुकुर घुमाउनु नि त घन्टाको 50 रुपियाँ नि पुग्छ मलाई।
जो पनि आउँछन् मेरै खसी ताक्ता रहेछन् है। यसलाई त आजै व्यवस्था नगरी भएन। दुनियाँले नजर लाएर सिद्ध्याउने भयो मेरो खसी त। ल तँ यहाँ बस। ल
दले बाबु आइपुग्नु भयो, खसीले गाउँभरि भ्रमण गरेर आउनुभयो नि त। अघि बाबुले घरबाट खसी थुतेर लगिहाल्नुभयो। त्यसपछि चाहिँ मैले एकहोरो यसो सोचेँ, 750मा त एक हल गोरु ल्याएर झन्डै जोत्नु मिल्दो रहेछ नि, मलाई त घाटा भयो नि बाबु। अब के गर्नु भन्दाखेरि बाबुले 100 रुपियाँ राखेर बाँकी चाहिँ मलाई दिनु पर्यो। ल
3-3 घन्टा खसी घुमाएको जम्मा 100 रुपियाँ?
त्यो पनि धेरै भयो। अब एउटै गाउँठाउँको मर्दा र पर्दा चाहिन्छ भनेर तिम्रो अनुहार हेरेर 100 रुपियाँ दिएको, अब त्यो पनि धेरै बढी भयो।
ए घ्याम्पे दाइ, त्यो मेरो पैसा। ए घ्याम्पे दाइ, त्यो मेरो पैसा हो।
अर्काको खानु हुँदैन, 100 रुपियाँ चाहिँ दियो।
ओ घ्याम्पे दाइ,
दले के छ त विचार? घन्टाको 100 आउँछ है।
13 घन्टाको 100।
ओहो दाइ आइयो
आइयो आइयो भाइ, 2 वर्ष पछाडि आफ्नै गाउँमा दसैँ मनाउन आइयो।
खुसी लाग्यो दाइ आउनुभएछ।
ल है भाइ, यो पालिको दसैँमा चाहिँ तास खेलेर उदुमै रमाइलो गर्नुपर्छ है। ल भाइ, भरे भोलि भेटौँला।
के केटाकेटीमा हामीले तास खेल्दाखेरि समाति समाति झापड हान्ने दाइ अहिले आफै तास खेलौँ भन्छ नि हेर म्याकुरी। जवान भइएछ आफू पनि। तास खेल्नु हुँदैन दाइ, राम्रो होइन त्यो, त्यति लुडो हल्लाउनु पर्छ। जिन्दगीमा म्याकुरी तासमा जितेको भए पो ठुलै कुरा हान्ने हान्न चाहिँ केही छैन।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
आमा हजुरलाई भेट्न म भरैतिर आउँछु है।
आमा, अब हाम्रो दुःखको दिन गए। तपाईँलाई पक्की घरमा सुत्न मन छ है? अब तपाईँको छोरो विदेश जाँदैछ, त्यसपछि त पक्की घर बनाएर हामी सुख साथ बस्नुपर्छ है आमा।
बाबु तैँले के भनिस्? हे भगवान, बाबु तैँले के भनेर गइस्? किन मलाई छोडेर गइस् बाबु? आमालाई एक्लै किन छोडी? मलाई पनि लैजान बाबु, मलाई किन छोडी? ल बाबु, राम्रो काम मिलोस्, सबैले मन पराउनु तेरो कामलाई, अनि चाँडै घर फर्केर आइज।
नरुनु आमा। ल साथी, मेरो आमाको पनि ख्याल राख। माटोको घर भएर होला चिसोले खोकिरहनुहुन्छ। कमाएर पक्की घर बनाउनु छ, राम्रोसँग ख्याल गर है।
ल ल साथी, पिर नगरिकन जा।
नरुनु आमा, परदेश जाने छोरालाई चाडपर्वले पनि नरोक्दो रहेछ। दसैँको बेलामा नै आफू जन्मेको घर छोडेर हिँड्नु परेको छ आमा।
भयो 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 भयो, पर्दैन हिँड्ने बेला के खुट्टा छोरो उठ बाबु।
बिचरा दलालको हातमा परेछ, एउटा काम भनेर गएको अर्कै पो परेछ।
बिचरा विदेशमा गएर टन्न पैसा कमाएर लिएर आउला र साउको ऋण तिर्ला भनेर यो आमैले छोरालाई विदेश पठाएकिन्। आखिरी छोरो यसरी बक्सामा प्याक भएर आउँदाखेरि यो आमैको मनले कसरी चाहिँ धान्न सक्यो होला? कति चाहिँ पीडा भएको छ यो आमैलाई। किन नहोस् आमैलाई त, हामीलाई त यस्तो मुटु भकानिन्छ। हे भगवान, हाम्रा दाजुभाइहरू सबै विदेशमा जानुभएकाहरूको रक्षा गरिदेऊ। हे भगवान, हे पशुपतिनाथ, रक्षा गरिदेऊ। यस्तो पीडा त कसैलाई पनि नपरोस्। विनोदजी, अब मलाई सुख छैन, अब किन ढिला गर्नु त, उठौँ जस्तो लाग्यो मलाई त। रात पनि छिपिसक्नु लाग्यो, उठौँ उठौँ, ढिला नगरौँ अब।
यो दसैँ किन आयो होला बाबु? कसैको पनि छोराहरू बाक्समा आउन नपरोस् भगवान।
सुहाइनै सुहाइन, दसैँको बेलामा पनि यसरी पसल खोलेर बसेको सुहाउँदै सुहाएन।
पसल खोल्दिनँ भनेर घरमै बसेको त थिएँ नि, बज्याउले नखोली धरै दिएनन्। अहिले खोलेपछि एउटा ग्राहक पनि आएका छैनन्।
होइन, त्यस्तो के भएर
के गर्नु नि, घरमा बस्दा उधार तिर्न पसल गएको थिएँ, पसल नै बन्द रहेछ। पसलको कारोबार घरमा गर्नुहुन्न भन्दै पसल खोल्न लगाए। अहिले न व्यापार राम्रो भएको छ न दसैँ नै राम्रो भएको छ।
नराम्रोसँग डुबाएछन्।
अनि तिमी चाहिँ के लिन आएको, के थियो?
म पनि लिन आएको होइन, दिनै आएको। अब मेरो त पसलमा बाँकी छैन। पोहोर साल तिम्रो घरबाट 2000 रुपियाँ ऋण लिएको थियो, दिनु पर्यो भनेर घरमा गएको, तिमी घरमा रहेनछौ, ढोकै लगाएको रहेछ।
यही भेटिहाल्यौ, यही दियो नि त।
सुहाइनै सुहाइन, घरको कारोबार पसलमा गरौँ भनेको सुहाउँदै सुहाएन। घरको कारोबार घरमै गर्नुपर्छ। ल अब भरे भोलि गरौँला। म चाहिँ लागेँ पारी परशुराम काकाकोमा पनि टिका लाउन जानु छ, राम्रै दिन्छ।
होइन, आज म घरमै बसौँ कि पसलमै बसौँ? आजको दिन पनि कामको के तनाव लिनु। होस्, म घरमै बस्छु।
ए दोकाने दाइले पसल बन्द गरेर लानु भएको, उधारो तिरौँ कि भनेर आएको, बर्बादै भइगयो नि।
हे तेरी, यही दिए पनि भइगयो नि।
कहाँ त्यस्तो हुन्छ, बाटोमा गरेको कारोबार बाटोमा दिनलाई पछि बिर्सिनु भयो भने अब पसल खोल्या दिन आउला।
ए भाइ, ए ए हे तेरी क्या, यो पनि त पसलै त हो नि, के बाटो सम्झ्यो होला यो? मलाई यो दसैँको दिन पनि के दशा लाग्यो होला।
ल मेरो त 350 उठेछ यार, अझै 2-3 घरमा त जानै बाँकी छ।
जाब 350, मेरो यी 100 200 350 400 उठेछ, अझै 7-8वटा घरमा त जानै बाँकी छ मेरो।
अब तैँले 7-8वटा घर भ्याएर जम्मा 1000 रुपियाँ उठाउला, तर मैले एक घर मात्रै भ्याएँ भने 2000 उठाउँछु, 2000।
त्यो घर त भ्याउलास, तर तैँले पैसै देख्न नपाएपछि 2000 त के 2 लाख रुपियाँ उठाए पनि के गर्छस् त केटा?
के भन्छ यो? म कुन घर जान्छु र पैसा देख्न पाउँदिनँ?
माथि के माथि भगवान्को घर।
माथि। चुप, यस्तो हट्टा कट्टा हिँड्छ मान्छेलाई माथि जाने कुरा गर्छ यार।
अहिले यो अस्वस्थ खाना खानाले यस्तै हट्टाकट्टाहरू नै धेरै चिप्लिरहेछन् क्या।
फेरि बोडो
हेलो मुस्कान,
मुस्कान।
कता टाढै त्यति के गरे भने
हेत्तेरी, मैले यति नगरेको भए तैँले थप्पड खान्थिस्। त्यो मुस्कानलाई के भयो कुनी, बिना कारण थप्पड हान्दै हिँडिरहेछ।
तिमीहरू जस्ता साथी भएपछि म चाहिँ अब जिन्दगीभरि कुमारै रहनु पर्ला जस्तो भयो। ओए धाने, कति भयो तेरो कमाइ?
कति भयो भन्नु यार, बाउले भिखारीलाई दान दिए जति मात्रै दक्षिणा दिन्छन्। साँच्ची तिमीहरूले खुल्ला देखेनौ? घरमा त तालचा लगाइरहेछ त यार।
ए खुइली, त्यतै मन्दिरतिर गयो जस्तो लाग्छ, त्यतै गएर हेर्न।
ए हो र? ए ल ल ल ल।
अनि तेरो त्यो दुई चारवटा घर बाँकी छ भने होइन, मलाई पनि लिएर जाई।
हेर लान त लान्छु, नो प्रब्लम होइन, तर तैँले कमाएको पैसाबाट 40% मलाई हुनुपर्छ।
दसैँमा पाएको दक्षिणामा नि आँखा गाडी छैन, केही सिप नलागेर।
मेरो बाबाले कहिले पनि राम्रो लगाउनु भएन। सधैँ मलाई राम्रो बनाउँदा बनाउँदै बाबालाई आफू राम्रो भएर बस्ने फुर्सदै भएन। बाबाको धेरै याद आउँछ मलाई। दसैँमा सधैँ बाबाको हातको टिका लगाएर होला। यसपालि निधार खाली हुँदा पनि यो भाग्य नै अर्काको जस्तो लागिरहेको छ मलाई। म जस्तै अभिभावकहरू नहुनेलाई यो चाडपर्वमा कति गाह्रो हुन्छ होला है। बुवा बिना यो दसैँ चाडपर्व मात्रै होइन, जीवनभर मलाई हरेक दिन एकदम खल्लो लाग्छ।
तिमी एक्लो छैनौ छोरी, हामी पनि त तिम्रो बुवा सरी त हो नि, नरौ तिमी।